दर्शकबिन, माटोको टीका लगाएर पैसा र मोबाइल श्रीमतीलाई दिएर एकाएक गएको 8 गतेबाट सम्पर्कविहीन भएका नरेन्द्र बुढाथोकीलाई यस्तो अवस्थामा भेटियो। दर्शकबिन, यो भिडियो धेरै माझ पुर्याइदिनु होला। तपाईँहरूको सहयोगले आज यो परिवारमा एउटा खुसी मिलेको छ।
गाडीमा भेट्यो, ल्याइयो, आउनुभयो।
उहाँलाई जे होस् जीवितै घरमा राम्रै तरिकाले आइदिनु भयो, सम्पर्कमा आउनुभयो, यही नै राम्रो।
पानी खानुहुन्छ अरे, पानी लगिदिन्छु भन्नुभयो।
हजुर।
अनि पानी लगिदिन्छु भनेपछि अनि हामी कुदेर गयौँ।
हजुर।
कुदेर जाँदाखेरि बोली पनि थिएन, अनि बोली पनि थिएन, केही थिएन। अनि डोर्याएर लिएर आएपछि घरमा तातो पानी तताएर दियौँ। अनि त्यसपछि जाउलो खाएर मात्रै अनि अहिले यतिको बोल्न सक्नुभएको।
गरी खाऊ है।
अनि माटोको टीका लाएर हिँड्नुभयो भनेपछि घरमा अर्को समस्या भयो नि त, त्यो चाहिँ किन? त्यो पनि हराएकै हो।
होइन, त्यो के हो होइन, त्यो माटो त सङ्घर्ष गरेको छन्, यो गुण तिरेर नि म सक्दिनँ होला र यो दोबारा दोहोऱ्याउँदिनँ, दोहोरिँदैन।
अब कहिले दोहोऱ्याउनु हुनेछ? नमस्कार दर्शकवृन्द, एउटा अत्यन्तै धेरै खुसीको खबर लिएर म आएको छु।
ए अङ्कल बसेको चाहिँ यहाँ छाप पनि छ है।
लगभग 2-3 दिन अगाडि मैले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। यो घरका 51 वर्षका नरेन्द्र बुढाथोकी एकाएक बेलुका सम्पर्कविहीन भएपछि एउटा आश्चर्यचकित तरिकाले माटोको टिको लगाएर हिँड्नु भएको थियो। यो परिवारमा एउटा पीडा थियो। हामीले त्यो भिडियो सम्प्रेषण गऱ्यौँ। त्यो भिडियो सम्प्रेषण गरेपछि धेरैजनाले यो भिडियो सेयर गर्नुभयो। आज नरेन्द्र दाई यो घरमा आइपुग्नु भएको छ। एउटा खुसी फर्काउने हामीले प्रयत्न गरिरहेथ्यौँ, त्यो प्रयत्न आज सफल भएको छ। हामी यहाँ आइपुगेका छौँ र यो खबर मार्फत, यहाँको खबर मार्फत चाहिँ यहाँहरूले यो घरको बारेमा चिन्ता लिनुहुने आफन्त, इष्टमित्र जसले भिडियो सेयर गरेर सबै माझ पुर्याइदिनु भयो, उहाँहरूका लागि यो सूचना हामी प्रवाह गर्दैछौँ।
कुदेर जाँदाखेरि बोली पनि थिएन, अनि बोली पनि थिएन, केही थिएन। अनि डोर्याएर लिएर आएपछि घरमा तातो पानी तताएर दियौँ। अनि त्यसपछि जाउलो खाएर मात्रै अनि अहिले यतिको बोल्न सक्नुभएको।
बिहान बहिनी के काम गर्न जानुभएको थियो त्यहाँ?
मकै रुङ्न, चरा रुङ्न।
सुँगा रुङ्न जाँदाखेरि चाहिँ त्यहाँनिर बिहान 5:30 बजी जाँदाखेरि अनि त्यहाँनिर बुवालाई भेटेर चाहिँ अनि बहिनी आएर चाहिँ पानीहरू लगेर अनि ल्याऊ।
हजुर। हजुर।
छोराछोरीको भन्दा श्रीमतीकै याद आयो कि फट्टै, हैट फटा त्यो लुतीलाई भरेबाट रुवाउँछ, यस्तै यस्तै भकायो क्या मलाई, रुवाउँछस् आज त लु तेरो टेन्सनले रुन्छन्, भोलिदेखि त गाउँघरकोले यस्तो भन्छ उस्तो भन्छ के भन्छ, अनि त्यो 24 घन्टा रोइराख्ने नगर केटाहरू, जा घर, हो त्यस्तो हरायो।
अब अङ्कल अलिक त्यस्तो खालको मान्छे नै होइन क्या अङ्कल, तर घरमा के भयो कसो भयो अब त्यो त हामीलाई पनि थाहा भएन।
र यो भिडियो तपाईँहरूमा प्रस्तुत गरिरहँदाखेरि अवस्था कस्तो छ, किन जानुभएको थियो, के भएछ त कारण, सबै कुराहरू हामी देखाउँछौँ। यहाँनिर हुनुहुन्छ, आउनुहोस् त, म देखाउने कोसिस गर्दैछु। यही घर हो। सबैजना एकदमै चिन्तामा हुनुहुन्थ्यो, हामी खोज्दै थियौँ। नमस्कार, जानुभएको थियो?
ए होइन, म त कहीँ नै गएको थिइनँ हो।
हजुर।
यहाँ मतलब खासै चाहिँ के भने अब यो घर यस्तै होइन, काटीबेरा गर्दै थिएँ, गर्दा गर्दै अब यो कामको बारेमा अचानक सानो कुरा केचाङ कुचुङ अब टक्कटुक्क सानो कुरा भयो, एक्कासी खोइ के हो कि 100 भोल्टेजको करेन्ट हाने जस्तो नि म त एक्कासी के भयो भयो अनि फट्टै हिँडे हिँडे कहाँ गएँ गएँ म अचानक,
हजुर। अच्छा, हजुर। मोबाइलहरू पनि छोडेर, पैसाहरू छोडेर गएपछि त एउटा शङ्कास्पद जस्तो पनि भयो होइन?
के के होइन।
अनि त्यो भएर चाहिँ घरमा एकदमै धेरै चिन्ता भयो। यहाँबाट निक्लेर तपाईँ कहाँ जानुभयो त्यो पानी पर्दै गर्दाखेरि?
यहाँबाट खास म हिँडेर जाँदाखेरि पर गएपछि मूल बाटैबाट जाँदा भेट्छन् भनेर बाटो क्रस गरिदिएँ, काटिदिएँ यता खेतबारी।
हजुर,
अनि खेतबारी लागेपछि यहाँ मेरो एकजना मामा हुनुहुन्छ, मामाले पक्राउनु भयो।
रोक्नुभयो
अनि पक्रेपछि लु हिँड घर, बालाका छोराछोरी त्यस्तो सामान्य कुरामा किन केही त भएको छैन भन्दै सम्झाउनु भयो। म पनि उसलाई हान्ने मतलब धम्किँदो बाघको जस्तो यस्तो आँखा कड्काएर हेरेको, मामा त सम्झाउनु होइन, यता फर्किनु भयो।
भनेको मतलब पीडा भनेको त्यो त्यतिखेर तपाईँ प्रेसरमै हुनुहुन्थ्यो। हजुर।
अनि यता फर्किनु भयो। त्यहाँबाट गएपछि पट्टि रोडमा निस्केँ म।
हजुर।
रोडमा निस्केपछि अब तिनजनाको गाडीहरू आउँछन्, अब फोन गरागर हुन्छ भनेर त्यहाँबाट म पूर्व खेतबारी लागेँ, खेतै खेत।
हजुर,
अनि खेतै खेत लागेपछि म अनि जति उता गयो त्यति मलाई इन्डिया जा, इन्डिया जा, इन्डिया जा आयो कि आत्माले।
मनबाट।
अनि इन्डिया जान तेरो माध्यम के छ त सजिलो भनेर खोज्दाखेरि त्यो माथि लक्ष्मीपुर पूर्वपट्टि यो अदुवा खोलाको किनारमा त्यहाँ इन्डियन ट्रकहरू आउँछ नि त कोइलाका, अब त्यहाँ जान्छु।
हजुर।
त्यहाँ गएर पहिले म उहाँ अल्फा साथीहरूसँग हिँड्दाखेरिका जुन महन्त, जितु महन्त भन्ने यी अल्फाका लिडरहरू छन्, तिनीहरूको नाम लिन्छु, म श्रीरामपुर बोर्डर पार भइहाल्छु, भएन त भने केही सब्जी सब्जी किन्छु अलिक थोरै, अनि हिँड्दै जान्छु पैदल भनेर सोचेर गएँ। तर त्यो ट्रकनेरि पुगेपछि मलाई उता खेल्न मानेन। घरमै म छोराछोरीको भन्दा श्रीमतीकै याद आयो कि फट्टै, हैट फटा त्यो लुतीलाई भरेबाट रुवाउँछ, यस्तै यस्तै भकायो क्या मलाई, रुवाउँछस् आज त लु तेरो टेन्सनले रुन्छन्, भोलिदेखि त गाउँघरकोले यस्तो भन्छ उस्तो भन्छ के भन्छ, अनि त्यो 24 घन्टा रोइराख्ने नगर केटाहरू जा घर हो, त्यस्तो हरायो।
जान मन लागेन। हजुर। हजुर। हजुर।
फर्केर आएँ, लक्ष्मीपुर चोकमा आएँ।
हजुर।
अनि चोकमा आएपछि भान्जालाई भेटाएँ।
हजुर।
अनि भान्जालाई हराएँ, भान्जा घरमा गएर त्यो बिल काटेको छु, त्यहाँ 300 रुपियाँ अपुरो छ, ती पैसा सैसा सबै बिलहरू कमल मामालाई, कमल हजुरबालाई बोलाएर जिम्मा दिनु भन्नु है नानी भनेर उसलाई हराएर पठाएँ। उसलाई हराएर पठाएर भान्जाले शङ्का गर्ने जस्तो गरेँ, तर मैले यो फ्रेसलाई अर्कै मोड बनाएर केही नभएको जस्तो बनाएर भान्जालाई सान्त्वना दिएर पठाएँ।
हजुर। हजुर।
पठाएर फेरि फेरि झम्ट्यो कि आत्मा, आसामै जा भनेर आत्माले हरायो।
हजुर।
दुई चार पाइला गएपछि हेर तँ उता गएपछि फिर्दैन, पहिले पनि 6-7 वर्ष हराएको आसाममा, फर्किँदै फर्किँदैन, नजा केटा उताको पाइला नचाल, यतै फर्की भनेर आत्माले फेरि यतै मोडो।
हजुर। हजुर।
अनि सिसी क्यामेराहरूले भेट्छ भनेर टक्क रोड क्रस गरेर, त्यो सिसी क्यामेराले नभेट्ने ठाउँ धेरै पूर्वपट्टि गएर अनि क्रस गरेर बजार लाइनका एक बिल्डिङ छोडेर पछाडि पछाडि र पुलमा आएँ।
हजुर।
पुलमा आएर अनि पुलबाट झरेर त्यो माथि म बिल काट्ने ठाउँमा आएर बसेँ।
हजुर।
त्यहाँबाट अनि यहीँ घरमै आएँ, त्यहाँ मुकेबारीमा आएर बसेँ।
कति दिन बस्नुभएको थियो?
होइन मतलब त्यही दिनको त्यही दिन म मतलब कर्म बढाउँदैछु।
हजुर, त्यही दिन बस्नु, त्यही दिन फर्किनु भयो। हजुर।
अनि त्यहाँ आएर बसेँ। यहाँ गन्जागोल तल माथि यताउता छन् मान्छेहरू।
मान्छे। हजुर।
अनि हेर आजको अहिले त यस्तो छ भने तँ हराइस् भने तँलाई कति हुन्छ, टाढा नजा केटा जा घर भनेर पनि आत्माले हराउँदैछ। अनि सबै आफ्नो आफ्नोतिर लागिसके।
हजुर।
लागिसकेपछि म आएँ, उठेर आएर यहीँ उभिएँ, यहाँ उभिएँ, भित्र पसिसकेका थिएँ, माथि सबै सुतिसकेका थिए, तर निदाएका थिएनन्, उनीहरूको गफ जाँदै थियो।
यहाँ घरमा कोही हुनुहुन्न थियो मान्छे? हजुर।
अनि छोरीको जस्तो आवाज लाग्यो, तर छोरोले बोलाएको रहेछ, ड्याडी यसरी नै आवाज गरो। अब चाल पाएँ यिनीहरूले भने म यहाँबाट कुदेँ। अनि यहाँबाट गएँ तल
हजुर। किन र तपाईँ यहीँ बस्दा हुँदैन थियो र त्यति बोलाउँदाखेरि छोराछोरीले, परिवारले?
हुने थियो। त्यही त यो अचानक मलाई के हो के त्यो प्रेसरले नै मलाई के हरायो हरायो त्यत्तिकै त्यत्तिकै।
हजुर।
अनि मेरो आत्माले चाहिँ खालि अब 15 दिन त केही नखाइकन त 15 दिन चाहिँ एकदम तटस्थ बसेँ। 15 दिनको दिन मात्रै तँलाई कान्छा छोराले भेट्नुपर्छ हो यस्तो हराउँथ्यो कि मलाई, कान्छा छोराले भेट्नुपर्छ तर तगडै अवस्थामा भेटोस् है भए हराउँथ्यो मलाई।
मनमा। हजुर। हजुर।
घर चाहिँ आउँदै नआइज भन्ने, यही कमल बोराको बोरिङसम्म आउने, घर चाहिँ आइजे नपठाउने, आफन्तकातिर नजा भन्ने, भोक लाग्दाखेरि गोजीमा पैसा छ खाना खा पनि नभन्ने, मच्छरले खान्छ तपाईँको, हेर त केही नखाइ बसिरहेछस्, टन्न खाए तँलाई म मार्दिनँ भन्ने, नमार्ने, टन्न खा जा हो त्यस्तै मात्रै हराउँछ।
हजुर। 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 मनमा।
अनि हिजोदेखि चाहिँ तपाईँको म यसरी अडिन सक्न छोडेँ, पुर्लुक्कै लड्ने पुर्लुक्कै लड्ने।
हजुर।
अनि छोरी खेतमा जान्थे, त्यहीँ मकैबारी र चियाएर हेर्छु, मेरो छोरी जा राम्रै एक्जाम लेखे, भाउजूलाई परीक्षा दिन पठाएनन् होला, होस्दै हराउँछ कि
हजुर। तर घर चाहिँ आउन मन लागेको थिएन।
घर चाहिँ नजा भन्छ, यो मच्छरले नमार भन्थ्यो, बस्छ यहाँ बसेर अगाएको देख्छु नमारै भन्छ, त केही नखाइ बसिरहेछस्, पानी चाहिँ खाएको छैनस्, नमार, 15 दिन चाहिँ यत्तिकै बस्छु भन्ने।
अनुहारभरि मच्छरले टोकेको हो। हजुर। हजुर।
अनि आज चाहिँ तपाईँको कसरी भेटी छोरीले भन्नुहुन्छ भने, आज चाहिँ फेरि म सेफ्टी ठाउँमा सुतेँ, माथि कान्छा मामाहरूको ग्वालीमा गएर, नभए कमल बोराको बोरिङमा रातभरि त्यहीँ बस्ने। पहिलो रात सर्प आयो, त मेरो साथी है भने त्यसले केही नि गरेन, यत्तिकैबाट गयो, सट्ठै गयो, कालो थियो यत्रो, त मेरो साथी है भने सट्ठै गयो।
हजुर।
अनि त्यहीँ बस्थेँ, अनि दिनभरि खेतमै जान्थेँ। अनि सुगाहरू छारो हान्थेँ, आवाज निकाल्दाखेरि चाल पाउँछन् भनेर छारो हान्थेँ। पहिलो दिनको बिहान छोरीले चाल पाई, खोकी लगाएको कुस मुकुस मुख थुनेर भयो, छोरीले चाल पाई, ड्याडी एक डाक गरी ड्याडी भने रोई। अनि त्यो त्यहीँ रोई, म पनि रोएँ
हजुर। हजुर।
रोएँ, बाबा म आउँछु।
अलिक दिनमा म आउँछु, नहत्याऊ म आउँछु भनेर एकदम थामेर रोएँ, हक हक नै भएँ, तर थामेर रोएँ, आँसु झार्दै रोएँ। जतिखेर छोरी जान्छ रुइहाल्छु। हिजो श्रीमती नै थिइन्, छाता ओढेर गएकी थिइन्, यसो तिहार हेरेँ, लुती खोज्दै गर, यसै भने लुती खोज्दै गर न, म आउँछु नि, आउँछु। त्यस्तो हिम्मतको मान्छे नै होइन, 8-10 वर्ष बिलासिँदा त केही नहुने, गरी खाने मान्छे हो भन्दै हो, त्यस्तै मनलाई सान्त्वना दिँदै बसेँ। बेला बेला त्यो काँचो मकै कलिलो छानेर खा भन्छ, अनि नखा केटा, ततस 15 दिन चाहिँ पानी पनि नखा है। होइन आज चाहिँ छोरीले भेट्नुपर्ने रहेछ, ठ्याक्कै हिँड्नै सकिनँ क्या म, यस्तै घुँडा टेक्दै टेक्दै तल चम्पापुर खोलो तर्ने, चम्पापुर मासतिर त्यहाँ झ्यासमा बस्ने, अनि त्यो साइकलहरू यतापट्टि सबैले चिन्छन्, त्यता होमेश चिन्दैनन् भनेर त्यहाँ बसेर त्यो साइकलमा डुलाउँछ नि लुगाहरू, एउटा ब्ल्याङ्केट किन्नु पऱ्यो, अनि त्यो ब्ल्याङ्केट ओढेर 15 दिन चाहिँ म पुर्याएरै मात्रै घर जान्छु।
हजुर।
यति नै थियो मेरो तपस्या, यति नै थियो।
भनेपछि घरमा के हुँदैछ गतिविधि, छोराछोरी के गर्दैछन्, बुहारी सबै थाहा थियो, सबै चाहिँ बुझ्नु हुँदै थियो तपाईँले?
ठ्याक्कै यो त केही नै हराएन हौ, केही नै हराएन। यहाँ त्यही पहिलो रात मात्रै बुझेँ, त्यहाँदेखि उताको त केही नै।
आफ्नै जग्गामा बस्नुभयो, त्यहीँ बमसेटहरू बनाउने ठाउँमा त्यहीँनिर बस्नुभयो, रातभरि मसेटले टोक्यो होइन, घर जाउँ चाहिँ भन्ने भएन 15 दिन अगाडि।
आफैले खेती गरेको ठाउँमा। पटक्कै 15 दिन, खालि 15 दिन भन्थ्यो।
हजुर।
अनि आज भेट हुनलाई रहेछ, आज चाहिँ म सेफ्टी भएर सुतेँ। माथि मामाहरूको ग्वालीमा चढेर पर काका घरमा बत्ती बलेको देखेँ, बा हेर्दै पो छन् कि भनेर उता अनुहार चाहिँ उता फर्काएर यता सिँढी चढ्दै चढेँ। बा माथि जलाङ जुलुङ छन् उँधै झर्नलाई, तर माथि छतमा देखिनँ। अनि सट्टै चढेर एउटा तिरपाल रहेछ, त्यो तिरपालले गुटमुटेर सुतेँ। होइन, यो अचानकको करेन्ट सर्ट हो क्या मेरो, अचानक के भयो कि त्यस्तो केही भना भनी नि होइन, अचानक सामान्य कुरा यस्तो त गर्नुपर्छ भन्दा गर न त त्यति नै हो, प्रश्न त्यति उत्तर त्यति नै हो, लु गरी खाऊ है।
हजुर, त्यति भएर हिँड्नुभयो। अनि माटोको ठिकै छ, परिवारमा तपाईँ हिँडेपछि होइन, परिवारमा छिमेकमा यहाँ सबैजनालाई एकदमै चिन्ता भयो, किनभने
होइन यति तनाव गरे होला नि जस्तो त लागेको थिएन, तर मानिस जस्तो होइन समाजमा बसिसकेपछि अब समाजमा अब समाजसेवी त थिइनँ नै होला, र पनि साथीभाइहरूले धेरै सङ्घर्ष गरेछन्।
हजुर
यो गुण तिरेर नि म सक्दिनँ होला र यो दोबारा दोहोऱ्याउँदिनँ र दोहोरिँदैन।
अब कहिले दोहोऱ्याउनुहुन्न यस्तो?
यो अचानकको करेन्ट सर्ट हो क्या मेरो, अचानक के भयो कि त्यस्तो केही भना भनी नि होइन, अचानक सामान्य कुरा यस्तो त गर्नुपर्छ भन्दा गर न त त्यति नै हो, प्रश्न त्यति उत्तर त्यति नै हो, लु गरी खाऊ है, गरी खाऊ है।
हजुर, त्यति भएर हिँड्नुभयो। अनि माटोको टीका लाएर हिँड्नुभयो भनेपछि घरमा अर्को समस्या भयो नि त, त्यो चाहिँ किन? त्यो पनि हराएकै हो।
होइन त्यो के हो, होइन त्यो माटो त टिपिन होला, मैले पैसा राख भन्दा त्यो भुइँमा समाउनु मानेन, भुइँमा राख्छ त्यो ठोकियो होला, ल हिँडेँ भने त्यो के हो।
अबदेखि घर छोडेर हिँड्नुहुन्न?
ए यो हुँदैन, यो पनि बुढाथोकी माइलो त्यति कमजोरी मुटु सानो चिचिलो होइन कि अर्कालाई सान्त्वना दिएर, यहाँ मात्रै होइन त, शत्रुलाई सान्त्वना दिएर कहाँ थाप्ने मान्छे हो, कहाँको त्यस्तो शत्रुलाई तपाईँको।
हजुर हजुर। अब तपाईँलाई खोज्नका लागि होइन धेरैले सहयोग गर्नुभयो, छिमेकी जस्तो यहाँ अर्जुनहरू हुनुहुन्छ, अरू धेरैजना हुनुहुन्छ, उहाँहरू त तपाईँको लागि, तपाईँ हिँडेदेखि, तपाईँ त यहीँ नजिकै हुनुहुँदो रहेछ, तर तपाईँ हिँडेदेखि उहाँहरू खोज्न लाग्नुभयो।
हजुर हजुर।
उहाँहरू मात्रै होइन, सामाजिक सञ्जाल फेसबुकतिर हालिसकेपछि धेरैले चासो राख्नुभयो। उहाँहरू सबैलाई तपाईँ के भनिदिनुहुन्छ?
सबैलाई यो दोबारा गल्ती म दोहोऱ्याउँदिनँ र सबैजनामा मेरो के भनौँ, मैले सबैसँग माफी मागेँ है।
हजुर हजुर।
यो दोबारा गल्ती अरू कसैमा पनि नहोस्, अरूलाई सान्त्वना दिएर हिँड्ने मान्छेले यस्तो गर्दाखेरि कतिलाई चोट परो पिर परो होला, कतिले बा छैन नै पनि पुकारे होलान् होइन। तर सबैका लागि म सकुशल आएको छु र सबैलाई खुसियाली साथ हिजोको जस्तै गरेर हाँसी खुसी रमाइमा नै बस्न पाऊँ भन्ने मेरो अनुरोध।
अबदेखि यो गल्ती कहिले पनि दोहोऱ्याउनुहुन्न।
यो दोहोरिँदैन, यो दोहोरिँदैन कदापि।
तपाईँ यो घरको गार्जेन भइरहँदा, घरको मात्रै होइन, यो समाजकै गार्जेन भइरहँदा तपाईँले यो गर्दाखेरि चाहिँ समाजमा अर्को नराम्रो पनि असर छाप छोडिन्थ्यो होला।
छोरी
तपाईँहरू पछिको अरू पुस्ताहरूले अर्को नराम्रो सोच लिन सक्छन् होइन। सबैलाई अब आजबाट चाहिँ यस्तो काम नगरिदिनु होला अब।
यो हुँदैन, यो हुँदैन, यो मेरो कहिल्यै पनि दोहोरिने छैन र कदापि हुँदैन।
हुन्छ।
भयो।
हजुर,
मकै बारीमा भेट्यो, ल्याइयो, आउनुभयो आज।
कस्तो अवस्थामा भेट्नु भएको थियो?
तल मकै बारी छेउमा छोरीले भेटाएको।
कसले, छोरीले?
म सुगा रुङ्नु जाँदा।
हजुर।
सुगा रुङ्नु जाँदा छोरीले देखी अनि बाउ भनेर कालिएर देख्दाखेरि घर कुदेको कुदै आएर अनि अरू गएर लिएर आएको अहिले।
अनि अहिले ल्याउनु भएको।
हजुर।
हजुर, उहाँले जे होस् नराम्रो नियत अपनाउनु भएन रहेछ, राम्रै नियतले यता घर नजिकै घुम्नु भएछ। उहाँलाई सकुशल भेट्यो, गाउँमा खुसी भयो, गाउँमा एउटा दुःखको घडी आउन पाएन, त्यसकै लागि धन्य भन्छु। उहाँलाई जे होस् जीवितै घरमा राम्रै तरिकाले आइदिनु भयो, सम्पर्कमा आउनुभयो, यही नै राम्रो गाउँघर।
उहाँ जस्तो एकजना व्यक्ति जसले चाहिँ गाउँ समाजमै अग्रज भनेर चिनिनुहुन्छ, यो घरको पनि एउटा खम्बा पनि हुनुहुन्थ्यो। हामी उहाँ हराउँदा एकदमै चिन्तित बन्यौँ, गाउँ समाज नै सबैजना उहाँलाई खोज्न भनेर हिँड्यौँ र आज उहाँलाई सकुशल आफ्नै बारीमा चाहिँ उहाँलाई भेटियो र उहाँ चाहिँ घरमा 15 दिनसम्म नआउने भनेर चाहिँ उहाँलाई दिमागमा हराएपछि उहाँ चाहिँ आफ्नै खेतबारीमै बस्नु भएको थियो। आज बिहान छोरीले भेटेर चाहिँ घरमा लिएर आउनुभएको छ। आइन्दादेखि यस्तो गल्ती म कहिले पनि गर्दिनँ भनेर उहाँले भनिसकिसकेपछि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। समाजमा यस्ता खालका गतिविधि नहुन्। छोराछोरी, आमा बुवा, अब श्रीमान श्रीमती बिचको सानोतिनो समस्याले चाहिँ घरै छोडेर हिँड्नु नपरोस् भन्दै हामीले यो भिडियो सम्प्रेषण गऱ्यौँ। सबैमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।